यो एउटा कवि शिरोमणि लेखनाथ पौडेलले लेख्नुभएको कविता हो। एउटा पक्षी र चन्द्रमाको प्रेम। हामी मान्छे मान्छेको मात्रै प्रेम सम्झिन्छौँ, तर यो कवितामा एउटा चरा र चन्द्रमाप्रतिको, उनीहरू दुईटा प्रतिको प्रेम देखाइएको छ। चकोर भन्ने एउटा पक्षी हुन्छ, नेपालीमा के नाम भन्छ मलाई त्यो थाहा छैन। म इन्डियामा बस्दा पहिले भागवत पढ्दा पनि यो चकोर पक्षीको कुरा भागवतमा पनि आउँथ्यो। यिनीहरू दुईटाको बडो प्रेम हुन्छ अरे। चन्द्रमालाई देखेर यो चकोर भन्ने पक्षी अत्यन्त प्रेम उत्साहले भरिन्छ अरे। उसले के भन्छ त त्यो चन्द्रमालाई देखेर भन्दाखेरि, हे मेरी प्राण प्यारी अधिक चहकिली चन्द्रिके राम छाया। हे मेरी प्राण प्यारी, तिमी यति चहकिली छेउ, यति राम्री छेउ, देखाई मोह पार्यौ हृदय बिच बढ्यो जमजमाएर माया। अब तिमीलाई देखेर मेरो मनमा बडो प्रेम बढ्यो। यो मायाको ठेगाना कसरी अब कहाँ लाउने हो बताऊ। अब के गरेर यो मायालाई ठेगाना लाउँ। त्यसै आकाशमाथि चमचम गरी चमचम यसरी चेत चोरी नजाऊ। तिमी आकाशमाथि बसेर चमचम गरेर मेरो मन यसरी नबिगार न प्राण प्यारी। यसको उपाय पनि बताऊ, यसको दबाई पनि बताऊ के हो। अब म यहाँ छु, तिमी धेरै टाढा देख्छु, अब के गरौँ त, तिमीलाई भेट्ने कुनै उपाय छ र मेरो? आऊ सोझै समाऊ अधिक पर तिमी आउने शक्ति छैन। मलाई आएर तिमीलाई च्याप्पै पक्ड्न मन छ, तिमीलाई अङ्कमाल गर्न मन छ, तर आऊ सोझै समाऊ अधिक पर तिमी, तर तिमी धेरै टाढा छौ, आउने शक्ति छैन, मेरो आउने शक्ति नै छैन त्यहाँसम्म। जाउँ नाता टुटाउँ चमचम गर्ने माधुरी बिर्सिँदैन। तर अब के गरौँ त, अब तिमीलाई भेट्न नि सक्दिनँ, अब के गरौँ त, तिमीलाई छोडिदिउँ त म, यो रुखका हाँगामा बसेर तिमीलाई माथि हेर्छु म, अब के तिमीलाई बिर्सिदिउँ त म भन्दाखेरि चमचम गर्ने माधुरी बिर्सिँदैन। तर तिम्रो त्यो चमचम गर्ने माधुरी प्रेम म बिर्सनै सक्दिनँ। के गरौँ, म एकदम आपतमा परेँ। के गर्ने प्राण प्यारी, फन फन घुम्दै पर्न थालेँ म छक्क। आफै आई दिलाऊ मधुर रस झरी नागरी झैँ थपक्क। तिमी आफै आएर चाहिँ मलाई यो कसरी हुन्छ, यो समस्याबाट मलाई उता यसलाई चाहिँ हटाइदेऊ। तिम्रो त्यो मुख्य वासस्थल शिर शिवको पर्छ अत्यन्त टाढा। अब मतलब धार्मिक ग्रन्थहरूमा लेखे अनुसार चन्द्रमा चाहिँ शिवजीका शिरमा छन् भन्ने हुनाले यो शब्द प्रयोग भएको छ, एउटा साहित्यिक शब्द हो। तिमी धेरै टाढा छौ, कैलाशमा छौ, शिवजीका छेउमा छौ, अब म कसरी तिमीलाई भेटौँ। गर्छौ टाढै भए तापनि तिमी रसको माधुरी वृष्टि गाडा। तर हे प्यारी, तिमी त्यति टाढा भएर पनि मलाई कति प्रेम गरेकी तिमीले, तिमी मलाई भेट्न दिने आकाशमा आउँछौ भनेर त्यो चरा तलबाट चन्द्रमालाई भनिरहेछ। अम्बा जम, मैले कविताको थोरै थोरै सारांश मात्रै लिइरहेको छु। अम्बा जम्बै बिकम्बा अरुचि छ लिचीमा पाप झैँ आँप लाग्यो। फोस्रा मिश्री मिठाई महदह बहको दाखको चाख भाग्यो। अब उसले के भन्दैछ भन्दा म तिम्रो प्रेममा चाहिँ अम्बा जम्मै बिकम्बा, जति अम्बकहरू छन् ती अम्बक पनि मलाई कुनै रस छैन, अब मैले खाने अम्बकमा पनि। अरुचि छ लिचीमा, लिची पनि मलाई मिठो लागेन। पाप झैँ आँप लाग्यो, जुन त्यो मिठो आँप थियो, त्यो रस भरिएको त्यो आँप पनि मलाई पाप झैँ लाग्यो। अम्बा जम्मै बिकम्बा। भाइ पनि हाँस्दैछ मेरो भाइ कविता सुनेर, मन पर्यो। अम्बा जम्बै बिकम्बा अरुचि छ लिचीमा पाप झैँ आँप लाग्यो। फोस्रा मिश्री मिठाई मह दह बहको दाखको चाख भाग्यो। मलाई न मह मिश्री मिठाई मलाई केहीको माया छैन, केवल तिम्रो माया छ। तिम्रो त्यो कान्ति धारा फगत टुलु टुलु हेर्दामा मलाई संसारै प्राण प्यारी सकल हुन गएको छ खाली बलाई, सकल हुन गएको छ खाली बलाई। यो तिम्रो माया भन्दा मैले अरू संसारमा केही पनि देखिनँ, तिम्रो कान्ति धारालाई म टुलु टुलु हेरेर बिर्सेको छु। अब तिमीलाई फेरि यता चन्द्रमालाई के भन्दैछ चराले भन्दाखेरि, एक्कासी प्राण प्यारी भनिकन यसरी जङ्गली जीव सानो, हे मेरी चन्द्रमा, हे मेरी प्यारी, अब एउटा जङ्गलमा बसेको सानो जीव म चरा, अब त्यसले तिमीलाई प्राण प्यारी भन्दाखेरि तिम्रो मन दुख्ला नि है। फेरि तिमी चन्द्रमा त्यति चहकिली, त्यति माथि बसेकी तिमी, म एउटा जङ्गलको सानो पक्षी, तिम्रो मन दुख्ला नि है भनेर भन्दैछ। एक्कासी प्राण प्यारी भनिकन यसरी जङ्गली जीव सानो मेरा सौन्दर्यमाथि छिन छिन किन यो लीन भई जान्छ, यो मेरा सौन्दर्यमाथि छिन छिन किन यो लीन भई जान्छ मानु। यदि मेरो सौन्दर्यमाथि यो पाजी एउटा चरो किन यसरी चम्केको होला, मेरो बयान किन गरेको होला जस्तो तिमीलाई लाग्ला हो भन्ने आश्चर्य केही दिलबिच चढला, त्यो तिमी दूर फ्याल। तर त्यो फ्याल्देऊ है, त्यस्तो त्यो नसोच है मनमा, मलाई एउटा सानो पक्षी सोचेर यसले चाहिँ मलाई किन यसरी माया गरेको होला नभन है चन्द्रे। ब्रह्माकै सृष्टिदेखि तिमीसित गरदो छु सधैँ अङ्कमाल। यो मेरो समस्या होइन, यो ब्रह्माको समस्या हो। ब्रह्माले मलाई यस्तै बनाए, प्रेमी बनाए, ब्रह्माको सृष्टिदेखि म तिमीसित प्रेम गर्छु भनेर भन्दैछ। अन्तिमको श्लोकमा ज्यादा भो प्रेम वार्ता फगत अब यहाँ गर्दछु एक बिन्ती, बिन्तीको प्राण प्यारी अलिकति तिमीले राख्नु पर्छ गिन्ती। प्रेमी हुँ प्रेम गर्छु तिमीसित म सदा यो कुरा सत्य जाने, कहिले काहीँ म केही अलिकति पर भए मा मरेको नठाने। अन्तिममा उसले कविता भनिसकेर अब सायद उज्यालो हुने बेला भयो होला, कविता त अब यहाँ धेरै लामो छ होइन। अनि अब उज्यालो हुने बेलामा अब उसले के भन्दैछ त भन्दाखेरि अब भयो प्यारी, अब मैले धेरै माया प्रेमका कुरा गरेँ, अब छोडिदेऊ यी माया प्रेमका कुरा, यति मान प्रेमी हुँ प्रेम गर्छु तिमीसित म सदा यो कुरा सत्य जाने, चाहे तिमी मलाई प्रेम गर चाहे नगर म तिमीलाई साह्रै माया गर्छु। म कहिले काहीँ अलिकति पर भएँ भने, कहिले काहीँ म यहाँ आउन भ्याइनँ भने पनि म मरेछु अब यो आउनु छोडेछ भन्ने नठान है, कहिले काहीँ म केही अलिकति पर भए मा मरेको नठाने भनेर चाहिँ कविवरले साह्रै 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 मिठो कविताको शीर्षक थियो चाखुराको प्रेमोल्लास। म यो कविलाई चाँदनी र चकोरको माया भनेर जान्दछु। कवि शिरोमणि लेखनाथ पौडेलको भाग 2 मा यो कविता छ। अत्यन्त मिठो कविता मैले तपाईँहरूलाई आज सुनाएँ। धन्यवाद।